nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठले भारतीय हस्तक्षेपका कारण चार चार पटक मतदान हुँदा पनि मुलुकले प्रधानमन्त्री पाउन नसकेको बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार संघको 12औं स्थापना दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान एवं जलपान समारोहमा उपाध्यक्ष श्रेष्ठले भारतीय हस्तक्षेप बढेकोले प्रधानमन्त्रीको चयन हुन नसकेको बताउनु भएको हो।
हामी भारतसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तर त्यो पारस्परिक सम्मान र समानतामा आधारित हुनुपर्छ। एक, दुई, भारतले गतकालका नकारात्मक पक्षहरूलाई सच्याउनुपर्छ र नयाँ सिराबाट अगाडि बढ्न भारत तयार हुनुपर्छ। तब मात्रै नेपाल र भारतको बीचमा नयाँ उचाइमा सम्बन्ध स्थापित हुन सक्छ। यो कुरा हामीले प्रष्ट भनेका छौँ र हामीले यो पनि भनेका छौँ र नेपाली जनता र हामीलाई पनि भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेको छ भन्ने अनुभूति भएको छ।
उपाध्यक्ष श्रेष्ठले अहिले देखिएको लडाईँ राष्ट्रिय स्वाधीनता कि आत्मसमर्पणवादको भएको भन्दै राष्ट्रिय स्वाधीनताको लागि सबै दलहरू एकै ठाउँमा उभिएर निर्णय लिनुपर्ने समय आएको र आफ्नो पार्टीले यसकै प्रयासमा लागेको बताउनुभयो। उहाँले राजनीतिक दलहरूले उपयुक्त ढङ्गले सोच्ने समय आइपुगेकोले भदौ 2 गते भने मुलुकले प्रधानमन्त्री पाउने विश्वास व्यक्त गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले भारतीय दूतावासका कर्मचारीले आफ्नो पार्टीको सभासदलाई फोनबाट धम्की दिनु हस्तक्षेपकारी र दुःखदायी भएको भन्दै यस विषयमा छिट्टै राजदूतलाई बोलाएर पार्टीले यसबारे जानकारी लिने बताउनुभयो। माओवादी सभासद रामकुमार शर्माले आफूलाई भारतीय दूतावासका काउन्सिलर दासले फोन गरेर प्रधानमन्त्री चुनावमा प्रचण्डलाई सहयोग गरे ज्यान मार्ने धम्की दिएको बताएका थिए। माओवादी उपाध्यक्ष श्रेष्ठको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.